नमस्कार, हामी सुर्खेतको ऐतिहासिक, पुरातात्विक, धार्मिक र सँगसँगै ऐतिहासिक ठाउँ काँक्रेविहारमा आइपुगेका छौँ। काँक्रेविहार यो 13औं शताब्दीमा स्थापना भएको हो। यो चाहिँ हिन्दूको र सँगसँगै बौद्धको पनि एउटा तपस्थली हो, तीर्थस्थली हो। यसको विषयमा विभिन्न अभिलेखहरू तयार गरिएका छन्। यो काँक्रेविहार चाहिँ सिन्जा अर्थात् जुम्ला इलाकामा पर्दछ। यो जुम्ला साम्राज्यको राजा अशोक चल्लले विक्रम सम्वत 1325तिर बनाएका थिए। उनको शासनकालमा विक्रम सम्वत 1312देखि 1335सम्म थियो। राजा अशोक चल्ल राजा क्राचल्लका छोरा थिए भने राजा अशोक चल्लका छोरा जितारी चल्लले आफू राजा भएपछि आफ्नो नामको पछाडि मल्ल लेख्न सुरु गरे र यो वंश चल्लबाट मल्लमा परिणत भएको थियो। राजा अशोक चल्ल महायानी बौद्ध धर्म मान्दथे भने अरू धर्मलाई पनि त्यत्तिकै आदर गर्दथे। उनको राज्य पश्चिममा गढवाल, लद्दाख र सतलज नदीसम्म र पूर्वमा त्रिशुली नदीसम्म, उत्तरमा तिब्बतको खारी प्रदेश र दक्षिणमा हालको तराई भागसम्म फैलिएको थियो। हाल भारतको बोधगयामा प्राप्त शिलालेखहरूका अनुसार उनको आफ्नो राजनैतिक प्रभाव बोधगयासम्म थियो। पछि गएर विक्रम सम्वत 1890को ठुलो भुइँचालोका कारणले यो विहार भत्किएको बुझिन्छ। यसलाई चाहिँ सङ्कलन विशेष गरी सूर्यमणि अधिकारी, जो खस साम्राज्यको इतिहास तथा विश्वकेशीको कृति खम्बामा आधारित भएर यो अभिलेखको सौजन्य शान्ति डिजाइन एन्ड प्रिन्ट सेन्टरले गरेको हो भने अभिलेख खडा गर्ने प्रेमसिंह बस्नेत गोलफुटार, उहाँ चाहिँ पहिले नेपाली सेनाको अवकाश प्राप्त रथी हुनुहुन्थ्यो। हामी यो बिहार हाम्रो गन्तव्य त हो नै, तर सिलसिला चाहिँ कुडा कर्णालीका कर्णाली उत्सव हो र त्यसमा यस वर्ष चाहिँ विद्वत प्रवचन उपन्यासकार, लेखक, टिप्पणीकार, स्तम्भकार केशव दाहालज्यूको थियो। केशव दाहालजीले विशेष गरी यही क्षेत्रमै आधारित भएर मोक्ष भूमिको एउटा शिल्पी, एउटा सिर्जना पनि रचिसक्नु भएको छ। उहाँलाई हामी यो स्थलगत रूपमा उहाँका अनुभूति र अनुभवका विषयमा हामी कुराकानी गर्छौँ। स्वागत छ हजुर केशव सर।
नमस्कार हजुर, नमस्कार।
तपाईँलाई काँक्रेविहारको यो कतिौँ पटकको आगमन हो?
म काँक्रेविहार चाहिँ चारचोटि आएँ होला। पहिले योभन्दा अगाडि भुइँचालोले भत्केको बेला पनि म आएँ र अहिले यो चाहिँ पुनर्निर्माण भइसकेपछि गत साल म आउँदा पुनर्निर्माण हुँदै थियो। 2 वर्ष अगाडि आउँदाखेरि मेरो मोक्षभूमिमाथि नै यहाँ अन्तर्क्रिया थियो त्यही प्रसङ्गमा म यहाँ आएको थिएँ।
हो।
तर अहिले चाहिँ अब यो पुनर्निर्माण भएर यो आफ्नै भव्य आकारमा आइसकेको छ।
यो यसअगाडि म पनि तपाईँ जत्तिकै सङ्ख्यामा आएँ होला, अझ त्योभन्दा बढी पनि आउन सक्छु, तर तपाईँको जस्तो गहिरो अभिरुचि र सोधभन्दा पनि मकमके एउटा अखबारी किसिमको भनौँ न श्रव्य दृश्यमा कैद चाहिँ गरियो। यसअगाडि चाहिँ भूकम्पले करिब करिब यो सबै पुरै भग्नावशेष खण्डहरू त भएको थिएन, तर टेकाहरू लगाइएका थिए। अनेक टेकाद्वारा यो चाहिँ यो स्वरूपको चाहिँ यसैपालि यो दर्शन गर्न पाइएको
एउटा कम्प्लिट सुन्दर स्वरूपमा चाहिँ वास्तवमा मैले पनि यसपाल हो यो।
यो कहाँको शिल्पी शैली हो? नेपालमा अक्सर यस्ता त कि त तपाईँको दैलेखतिर देखिन्छन् होइन?
यो ठ्याक्कै म भन्न सक्दिनँ यो कहाँको हो होइन, तर यसको आर्किटेक्ट हेर्नु त, यसको बनोट कति राम्रो छ होइन। र मलाई आश्चर्यजनक कुरा चाहिँ मेरो लागि के हो भने ढुङ्गा हेर्नु न, ढुङ्गामाथि यति राम्रोसँग कुदिएको छ कि यो खासमा बोधगयामा पनि यही खालको बिहारमा ऊ देख्छु क्या म।
कुदिएका
त्यसैले गर्दाखेरि अब यो शैली चाहिँ कहाँ हो म भन्न सक्दिनँ, तर यो यस्तो देखिन्छ अलिकति बुद्धको उयोहरूमा।
यो फेरि बुद्ध धर्मावलम्बी मात्रै होइन क्या, भित्र फेरि शिवको ऊ पनि छ, शिवलिङ्ग पनि पछि खडा गरिया हो कि अथवा वसुधैव कुटुम्बकम भने जस्तो।
त्यो त हो। खास गरी जस्तो राजा अशोक चल्लको हामीले कुरा गऱ्यौँ भने जसले यो मन्दिर स्थापना गरे, मान्छेहरू भन्छन् उनी चाहिँ धार्मिक सहिष्णु थिए, उनले चाहिँ महायानी बौद्ध धर्म अवलम्बन गरे उनको छोरासम्म आइपुग्दाखेरि, र त्यो बेलामा बुद्ध धर्मको निकै ठुलो प्रभाव थियो यहाँ पनि, र राजा स्वयं पनि बुद्ध धर्म मान्थे, तर उनको अरू धर्मप्रति पनि खास सहिष्णुता थियो।
सहिष्णुता हो।
र त्यसैले गर्दाखेरि यो बिहार चाहिँ बौद्ध धर्म मान्नेहरूको लागि मात्रै आस्थाको केन्द्र होइन कि यो चाहिँ खास गरी वैदिक सनातनी हिन्दू धर्म मान्नेहरूको लागि पनि यो महत्त्वपूर्ण छ।
र यो ठाउँ ठाउँमा यसको ऐतिहासिक सन्दर्भका विषयमा मान्छेहरूलाई जानकारी होस् भन्नका लागि जुन अघिको हामीले सङ्कलन गरिएको सामग्री सम्प्रेषित गरेका थियौँ त्यसका विषयमा अन्यत्र पनि गरेको रहेछ। यो विशेष गरी तपाईँले सांस्कृतिक सन्दर्भमा पनि ठुलो अभिरुचिसहित तपाईँले अध्ययन गर्ने भएका कारणले यो जुन बौद्ध धर्ममा यस्तो किसिमको ध्वजा पताका चाहिँ सबै पावन ठाउँमा मात्रै होइन, घरमा पनि राख्ने प्रचलन हुन्छ नि, यो मन्त्रहरूमा के हुन्छ र त्यसको अर्थ के हो?
हो, यो चाहिँ खास गरी यसलाई लुङ्दा भन्छ होइन। यो चाहिँ विश्वास के गरिन्छ भने यो लुङ्दामा चाहिँ खास गरी बुद्ध धर्मसँग सम्बन्धित अनेकौँ मन्त्रहरू अभिलेख गरिएको छ र यो ध्वजामा छोएर बहने हावा जहाँ जहाँ पुग्छ त्यो हावाले चाहिँ शान्तिको सन्देश बोकेको छ, करुणाको सन्देश बोकेको छ र त्यसले चाहिँ खास गरी जगत कल्याणको सन्देश बोकेको छ भन्ने हो यो।
हजुर, त्यही जगत कल्याणको हेतु नै मान्छेहरूले गर्छन्। जस्तो यो यसअगाडि आउँदा चाहिँ आकर्षक किसिमका गमलामा होइन, आकर्षक पनि कस्तो आकर्षक भने यसलाई मिल्दो किसिमको रङको के, धेरै झिलिकमिलिक भन्दा पनि घुर्मैलो घुर्मैलो किसिमको र फुलहरू पनि सुवास भन्दा पनि यसको सौन्दर्यलाई र यो जुन बनौट छ त्यो बनौटलाई चाहिँ मिल्ने किसिमको फुल ठाउँ ठाउँमा राखिएका रहेछन्।
विहार चाहिँ धेरै छन्। वास्तवमा काँक्रेविहारको महत्त्व चाहिँ यसको बनोटमा नै लाग्छ क्या मलाई।
हजुर।
यसो हामीले हेऱ्यौँ भनेदेखि हेर्नु त यसको बनोट कति सुन्दर छ।
ए, कहिले आउनुभयो सर?
हजुर।
ए, आज उता कुडा कर्णालीमा पनि।
हजुर। तपाईँलाई आजको यो कुडा कर्णालीको चाहिँ यो जुन मोक्ष भूमि कर्णालीका विषयमा आफ्नो प्रवचन थियो नि, आफ्नो अनुभव अनुभूति भनौँ नि, त्यसको सार चाहिँ के थियो?
हजुर, होइन, त्यसको सार चाहिँ खास गरी कर्णालीलाई मान्छेहरूले यो हीन, दुखी, गरिब कर्णाली भनेर व्याख्या गरे होइन।
हजुर।
तर कर्णाली चाहिँ स्वयं चाहिँ दुखी बनाइएको, ऊ आफै दुखी थिएन होइन।
हजुर।
किनभने हामी यही काँक्रेविहार र यो प्रसङ्गहरू हेऱ्यौँ भने पनि कुनै बेला यो खस साम्राज्यको महत्त्वपूर्ण ठाउँ थियो, सिन्जा आफै चाहिँ तपाईँको सिन्जा दरबार थियो, जसको चाहिँ हामीले इतिहास हेऱ्यौँ भनेदेखि यो धेरै ठुलो विस्तारित साम्राज्य थियो भन्ने कुरा हामी थाहा पाउँछौँ होइन। तर त्यति विस्तारित र त्यति बलियो साम्राज्यको भूमि कर्णाली दुखी कसरी भयो होइन, अथवा दुखी हुनुपर्ने कारण के हो होइन? त्यसैले यो दुखी बनाइयो, हीन बनाइयो। र हो, एउटा कर्णाली सुनेको कर्णाली क्या, जस्तो हामी दरिद्र कर्णाली, टाढाको कर्णाली हामी जो सुन्छौँ, पूर्वमा बस्ने मान्छेले, काठमाडौँमा बस्ने मान्छेले कर्णाली सुन्छौँ, दुखी कर्णाली।
तपाईँले त कर्णाली तीन किसिमका कर्णाली छन् भन्नुभयो नि त। हो, सुनेको त्यो पनि दरिद्री, एकदमै दूर दराजको, टाढाको, अप्राप्य किसिमको।
तर कर्णालीमै आइसकेपछि जब यहाँको चाहिँ वस्तुस्थिति, प्रकृति, यसको वैभव सम्पदालाई हामीले हेरिसकेपछि लाग्छ कि यो त्यति दुखी हुन अभिशप्त छैन, आहा कर्णाली छ।
आहा कर्णाली।
अब तेस्रो कर्णाली चाहिँ अब हामी जुन युग परिवर्तनसँगै एउटा विकासको, समृद्धिको, परिवर्तनको परिकल्पना गरिरहेको छौँ, त्यो परिकल्पनाको समृद्धि कर्णाली हो, जो चाहिँ तपाईँको मोक्षभूमि कर्णाली हो क्या खासमा।
हामी यहाँ आइसके पछाडि यहाँ दर्शन पनि गरौँ, यहाँ तल जुत्ता चप्पल खोलेर म दर्शकहरूलाई के पनि जानकारी गराउँछु भने यति सुन्दर ठाउँ सुर्खेतको वीरेन्द्रनगर, वीरेन्द्रनगरको मूल बजारबाट पूर्व दक्षिणमा पर्छ यो ठाउँ चाहिँ, होइन यहीँ खोलौँ, पूर्व दक्षिणमा छ र त्यहाँ चाहिँ सामान्य टेम्पूमा पनि आउन सकिन्छ, साइकलमा आउन पनि सकिन्छ, हिँडेर उस्तै पर्दा हिँडेर पनि आउन सकिन्छ।
गरौँ, त्यहाँसम्म हुन्छ क्या र? हो, होइन, आउनु त एकदमै सजिलो बाटो, आउनु सजिलो, हिँडेर भने बिहान उठेर वाक गर्दै आउँ भन्दाखेरि हुने ठाउँ नै हो यो वास्तवमा। यसो हामीले हेर्दाखेरि यसको भित्र त्यति धेरै अब मन्दिरमा मूर्ति ऊ त्यो त्यति धेरै वैभव छैन यसको भित्र होइन।
छैन, हो हो हो।
यसको सुन्दर पक्ष नै यही हो भनौँ,
एउटा चाहिँ अब यो मन्दिरको यो धार्मिक सांस्कृतिक पक्षलाई चाहिँ मान्छेले बिथोल्ने भएका कारणले अनि यो सांस्कृतिक ठाउँलाई चाहिँ एकदमै सस्तो मनोरञ्जन मात्रै बनाउँछन् भनेर मन्दिरभित्र टिकटक बनाउन र होहल्ला गर्न चाहिँ मनाइ गरिरहेको छ।
यही हो
हामी पनि त्यो मर्यादालाई पालना गरौँ।
एकदम, हजुर एकदम।
दैनिक रूपमा चाहिँ अघि मैले त्यहाँ द्वारमा पनि सोधेको थिएँ, सरदर सार्वजनिक बिदाको दिन चाहिँ करिब 1000 जना आउनुहुने रहेछ, आज त त्योभन्दा बढी देखियो र अरू दिन चाहिँ औसतमा 300-400 जना
त्यो धेरै राम्रो नै हो जस्तो लाग्छ मलाई।
यो ठाउँमा।
तर काँक्रेविहारलाई अघि हामीले त्यो कुडा कर्णालीमा पनि कुरा गऱ्यौँ, हामी समृद्धिको कुरा गर्छौँ भनेदेखि यस्ता चिजहरूलाई प्रवर्धन गर्ने भने यो 5000 मान्छे आउनुपर्ने ठाउँ हो क्या।
हो नि, हो नि, हो नि।
हामीले अन्य अन्य मन्दिरहरूको तुलना गरेर हेर्ने भने, किनभने काँक्रेविहार त नेपालको एउटा प्रसिद्ध विहारमध्ये नै पर्छ।
तीमध्ये अब कर्णाली नदीको पनि राजधानी हो यो, के अरे कर्णाली प्रदेशको राजधानी।
हो नि, कर्णालीको पनि राजधानी हो, प्रदेशको हो। त्यो हिसाबले चाहिँ यो 5000 मान्छे आएर अवलोकन गर्नुपर्ने ठाउँ हो।
आवत जावतका दृष्टिकोणले अब दैनिक रूपमा बिहान बुद्ध एयरको हवाईजहाज आउँछ, अस्तिसम्म दुईटा थियो, आउजाउ गर्छ, अनि सौर्य एयरलाइन्स पनि आउजाउ गर्छ। त्यसो गर्दाखेरि आउजाउका लागि हवाई मार्ग पनि भयो। स्थल मार्गबाट तपाईँ यता कोहलपुरबाट आउन सक्नुहुन्छ, मार्ग छ। अब यो त जुम्ला राजमार्ग नै यससँग जोडिन्छ। त्यस यता तपाईँको अब पूर्वतिरबाट आयो भने पनि महेन्द्र राजमार्गबाट कोहलपुर खण्डबाट उत्तरतिरबाट आउन सकिन्छ।
फेरि
भारततिरबाट आउने फेरि नेपालगञ्ज हुँदै आउन सक्छन्।
मजाले। फेरि यसको अर्को के छ भने यो काँक्रेविहार मात्रै होइन, हामीले यसो हेऱ्यौँ भनेदेखि अब यहाँबाट उँभो त तपाईँ चाहिँ बडी मालिकासम्म होइन, कर्णालीको वैभवको हामीले कुरा गर्नु भने काँक्रेविहार, यो बिहारको बनोट हेर्न लायक छ नै होइन, तर सँगसँगै यहीँ नजिकै चाहिँ लाटी कोइली को मन्दिर त्यसपछि अर्को चाहिँ सुर्खेत बुलबुल ताल चिनाउँछ।
छ नजिकै। सुर्खेत बुलबुल ताल भने त त्यो गीतले नै चिनाउँछ प्रेमदेव गुरुज्यूले।
त्यसपछि अर्को हाम्रो के मन्दिर, देउती बजैको मन्दिर छ होइन, ती आफै पनि हेर्न लायक छन् हामीले यसो हेऱ्यौँ भने।
देउती मन्दिर, देउती बजैको मन्दिर।
त्यसैले सुर्खेतको वैभवको लागि चाहिँ वास्तवमा यो धार्मिक केन्द्रहरू पनि ज्यादै महत्त्वपूर्ण छन् यदि यसको प्रवर्धन गर्न सक्ने हो भने।
म यसअगाडि पटक पटक आउँदाखेरि यत्तिको घमाइलो समय पनि थिएन र यो मध्य दिनबाट दिन ढल्के पनि नसकेको र यहाँ आएका मध्ये मैले सोध्दै थिएँ कोही रारा नदी पुगेर आएका, गाडी नै रिजर्भ गरेर आएका,
हो, राराताल, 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 हो हो
रारा ताल पुगेर आएका, कतिपय चाहिँ बर्दियाबाट आज आएको आजै फर्किने भन्दै हुनुहुन्थ्यो।
हो हो हो, पिकनिक बनाउनेहरू पनि छन्।
सामूहिक रूपमै पनि आइरहनु भएको छ। छन्, गाडीको लहरै छ पुरै।
अब तल गाडी हेर्नु न, गाडी कति धेरै छन्। हो, अनि दिनमा अब आज जति मान्छे आए यसलाई बिदाको दिन यसलाई डबल गर्ने, अरू बेला यसलाई आधी गर्ने भने पनि यसले त धेरै राम्रो अवसर सिर्जना गर्ने रहेछ नि त।
र यो भनेको खालि यहाँ आउने मात्रै होइन नि त, यहाँ आउँदाखेरि त पर्यापर्यटन भयो, मान्छेले आवास गरे भने त्यसकै पनि प्रबन्ध हुन सक्यो, भोजनको प्रबन्ध हुन सक्यो, चलायमान हुन्छ नि अर्थतन्त्रलाई
हो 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 नि, हो नि। अनि यसलाई अलिकति बढाउने फैलाउने हो भने त यो माथिसम्म पुगि नै हाल्छ।
फैलाउन चाहिँ। अब यो जङ्गल छ, वरिपरि सालका रुखहरू छन्, त्यसैले यसको सीमितता चाहिँ त्यही नै होला। तर यसलाई अरू अरू सेटेलाइट भन्छ नि।
त्यही भनेको मैले खासमा यसको सेटेलाइट प्रोजेक्टहरू बनाउन सकिन्छ नि त। यहाँ आएपछि हामी त्यहाँ किन नजाने भन्ने हिसाबले प्लान गर्ने हो भने चाहिँ मलाई लाग्छ काफी सम्भावना छ।
हुन्छ, तपाईँको यो समय, संवाद, अनुभूति र सहयात्राका लागि हामी काठमाडौँबाटै सँगै पनि आयौँ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, हामीले विशेष गरी सुर्खेत आएको समयमा चाहिँ काँक्रेविहारमा आइपुगेर यहाँको अलिअलि इतिहासका विषयमा अभिलेखित सन्दर्भलाई यहाँहरू समक्ष पस्क्यौँ। यो अर्थ के हो भने हामी मात्रै आयौँ होइन, तपाईँहरूलाई पनि आउन हामीले अभिप्रेरित गर्न सकौँ भन्ने हो। कर्णाली प्रदेशको सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा अवस्थित बजारको पूर्वी भाग झन्डै झन्डै तपाईँले बुलबुले ताल नै भनौँ, हुन त सानो बुलबुल गर्ने ताल छ, त्यसको सङ्घारबाट तपाईँ दक्षिण पूर्वमा आए पछाडि यहाँ आउन सक्नुहुन्छ। महेन्द्र राजमार्गबाट स्थल मार्गबाट आउनुपर्छ भने तपाईँले महेन्द्र राजमार्गको कोहलपुर खण्डबाट यता आउन सक्नुहुन्छ। भारतीय पर्यटकहरूले नेपालगञ्ज हुँदै यहाँ आउन सक्छन् भने पश्चिमबाट आउन, पूर्वबाट आउन अरू थुप्रै बाटाहरू पनि बनाएका छन्। मध्यपहाडी लोकमार्ग पनि एउटा विकल्प हुनसक्छ। कर्णाली राजमार्ग यही बाटो भएर बन्छ, कालोपत्रे सडक पनि छ। कुशल छायाकार मित्रप्रति पनि आभार व्यक्त गर्दै भरत रिजाल जो सहयात्री हुनुहुन्छ अहिले, उहाँको छायाङ्कनको भूमिका यो नौलो अभ्यास हो, तर कुशल रूपमा यो सन्दर्भलाई तपाईँहरूले कैद गर्न सक्नुभयो। र मैले बोलीका क्रममा बढी हौसिएर कर्णालीलाई प्रदेश भन्नुपर्ने ठाउँमा अर्कै कुरा अथवा रारालाई ताल भन्नुपर्ने ठाउँमा नदी, त्यो भने चाहिँ एउटा काव्यिक रुझान हो, एउटा उडान हो, एउटा रुमानी उडान पनि हो।
त्यो मजा हो।
फेरि पनि यहाँहरू सबैलाई आभार व्यक्त गर्दै काँक्रेविहारबाट बिदा चाहन्छौँ। नमस्कार।